नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहद्वारा पद तथा गोपनीयताको शपथ। 15 सदस्यीय मन्त्री परिषद गठन। प्रधानमन्त्रीद्वारा आजै पदभार ग्रहण। मर्यादा पुरुषोत्तम भगवान रामको पूजा आराधना गरी आज रामनवमी पर्व मनाइँदै र इरानको ऊर्जा संरचनामाथि सम्भावित आक्रमण 10 दिनलाई स्थगित गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको शपथ गराउनु भएको हो।
म नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
म बालेन्द्र शाह नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक
जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन। धन्यवाद।
यसअघि आजै राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रतिनिधि सभा सदस्य बालेन्द्र शाहलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो। प्रधानमन्त्रीको शपथ पहिलो पटक वैदिक सनातन परम्परा झल्किने गरी गरिएको थियो। समारोहमा 7 शंखबाट शंखनादसँगै 108 जना बटुकले स्वस्ति शान्ति वाचन र 108 बौद्ध भिक्षु लामाले शुभ मंगल पाठ गर्नुभएको थियो। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, निवर्तमान प्रधानमन्त्री सुशीला कार्की र पूर्व प्रधानमन्त्रीहरू, सांसदहरू, संवैधानिक निकायका प्रमुख, सरकारका विशिष्ट श्रेणीका अधिकृत, सुरक्षा निकायका प्रमुख, नेपाल स्थित विभिन्न कूटनीतिक नियोगका पदाधिकारी लगायत उपस्थिति रहेको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेता शाहले झापा क्षेत्र नम्बर 5बाट 68,348 मत प्राप्त गरी विजयी हुनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो नै नेता शाहलाई संसदीय दलको नेता चयन गरी प्रधानमन्त्री बनाउने निर्णय गरेको थियो। यसअघि हिजो नेता शाहले प्रतिनिधि सभा सदस्यहरूको पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। नयाँ सरकारको नवनियुक्त मन्त्रीहरूले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित शपथ ग्रहण समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त मन्त्रीहरूलाई शपथ गराउनु भएको हो, जसमा डाक्टर स्वर्णिम वाग्लेले अर्थमन्त्री, सुदन गुरुङले गृहमन्त्री, शिशिर खनाल परराष्ट्र मन्त्री, सुनिल लम्सालले भौतिक पूर्वाधार तथा यातायात एवं शहरी विकास मन्त्री, विराज भक्त श्रेष्ठ ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री, खडकराज पौडेलले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, सस्मित पोखरेलले शिक्षा, विज्ञान तथा प्रविधि एवं खेलकुद मन्त्री, निशा मेहताले स्वास्थ्य तथा जनसंख्या एवं खानेपानी मन्त्री, डाक्टर विक्रम तिमल सिन्हाले संचार तथा सूचना प्रविधि मन्त्रीमा शपथ लिनुभएको हो। यसैगरी प्रतिभा रावलले सामान्य प्रशासन तथा भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री, सविता गौतमले कानून न्याय तथा संसदीय मामिला मन्त्री, गीता चौधरीले कृषि तथा पशुपन्छी एवं वन तथा वातावरण मन्त्री, डाक्टर दीपक शाहले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र सीता वादीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको शपथ लिनुभएको हो। यसैगरी रक्षा र उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी भने हाल प्रधानमन्त्री शाह आफैले सम्हाल्नु भएको छ। नवनियुक्त प्रधानमन्त्री शाहको सिफारिसमा राष्ट्रपति पौडेलले 15 सदस्यीय मन्त्री परिषद गठन गरी पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। राष्ट्रपति पौडेलले आज बिहान शाहलाई नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रधानमन्त्री पदमा नियुक्त गरी शपथ गराउनु भएको थियो। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले आजै प्रधानमन्त्रीको पदभार ग्रहण गर्नुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उहाँले पदभार ग्रहण गर्नुभएको छ। यसैगरी नवनियुक्त गृहमन्त्री सुदन गुरुङ, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, कृषि तथा पशुपन्छी मन्त्री गीता चौधरी, संचार मन्त्री डाक्टर विक्रम तिमल सिन्हाले पनि पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहण गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 का महत्वपूर्ण सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
उहाँले आयोगको सिफारिस अनुसार राजस्व अनुसन्धान विभाग खारेज गर्ने तथा विभिन्न 15वटा ऐन खारेज वा संशोधन प्रक्रिया तत्काल अघि बढाउने निर्णय गरिएको जानकारी दिनुभयो। अर्थमन्त्री वाग्लेले चैत 11 2082 सम्मको आर्थिक स्थिति पत्र जाँच 5 दिनभित्र तयार पार्ने र सरकारको निर्वाचन बाचा पत्रलाई कार्यान्वयनमा लैजान 100 दिने अर्धवार्षिकी तथा वार्षिक कार्ययोजना बनाइने बताउनुभयो। नेपालका नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिनुभएको छ। प्रधानमन्त्री शाहले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएपछि भारतका प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल मार्फत बधाई दिँदै सफल कार्यकालको कामना गर्नुभएको हो। प्रधानमन्त्री मोदीले आफ्नो सन्देशमा शाहको नियुक्तिले नेपाली जनताले उहाँको नेतृत्वप्रति राखेको गहिरो विश्वास र भरोसालाई प्रतिबिम्बित गरेको उल्लेख गर्नुभएको छ। जेनजी विद्रोहपछि फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनबाट बालेन्द्र शाह 36 वर्षको उमेरमै प्रधानमन्त्री बन्न सफल हुनुभएको छ। उहाँको जन्म 2047 साल वैशाख 14 गते काठमाडौँको नरदेवीमा बुबा डाक्टर रामनारायण शाह र आमा ध्रुवादेवी शाहको कोखबाट भएको हो। उहाँका एक दाजु र एक बहिनी हुनुहुन्छ। नर्स तथा मोडल सबिना काफ्लेसँग विवाह गर्नुभएका बालेनको एक छोरी छिन्। उहाँ काठमाडौँ महानगरपालिकाको प्रमुख बनेर राजनीतिमा प्रवेश गर्नुभएको हो। विक्रम सम्वत 2079 जेठ 30 गते उहाँ काठमाडौँ महानगरको प्रमुख पदमा स्वतन्त्र उम्मेद्वारको रूपमा विजयी बन्नु भएको थियो। चैत्र शुक्ल नवमीको दिन मनाइने रामनवमी पर्व आज श्रद्धा भक्तिपूर्वक मर्यादा पुरुषोत्तम भगवान श्रीरामको पूजा आराधना गरी देशभर मनाइँदैछ। त्रेतायुगमा अयोध्याका राजा दशरथ र महारानी कौशिल्या देवीको सुपुत्रका रूपमा श्रीरामको जन्म चैत्र शुक्ल नवमीकै दिन भएको थियो। भगवान रामलाई विष्णुको सातौं अवतारको रूपमा लिइन्छ। भगवान रामको कुण्डलीमा चन्द्रमाका साथ बृहस्पति रहेको कर्कट लग्नको योग परेको थियो। वर्षका 4 नवरात्र मध्येको बासन्तीय नवरात्रका नवमीको दिन जन्मनु भएका रामले राक्षसी प्रवृत्तिको अन्त्य गरी राम राज्य स्थापना गर्नुभएको थियो। धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले रामनवमी पर्व मनाउनुको महत्व राम जस्तै मर्यादित, अनुशासित र नियन्त्रित राज्य सञ्चालनको आशा गर्नुभएको बताउनुभयो। यस्तै रामनवमी पर्वको अवसरमा आज बिहानैदेखि देशभरका राम मन्दिरमा पूजा आराधना एवं दर्शनको लागि भक्तजनहरूको घुइँचो लागेको छ। यस उपलक्ष्यमा 32 पुतली स्थित श्री रामचन्द्र मन्दिर, पशुपति पारीको राम मन्दिर, गोकर्णेश्वर नगरपालिका 9 आरूबारू स्थित राम मन्दिर, दिल्ली बजार स्थित राम मन्दिर, राजधानी र देशभरका अन्य राम मन्दिरमा पनि बिहानैदेखि भक्तजनहरूको भिड लागेको हो। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले रामनवमीका अवसरमा शुभकामना सन्देश दिनुहुँदै सांस्कृतिक तथा ऐतिहासिक यस पर्वले विविध जात जाति, भाषा भाषी, संस्कृति र भौगोलिक क्षेत्रका नेपालीको बीचमा परस्पर विश्वास, सहिष्णुता र सहयोगको भावनालाई प्रगाढ बनाउँदै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन सहयोग पुग्ने अपेक्षा व्यक्त गर्नुभएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले हिन्दू धर्मावलम्बीहरूको महान पर्व रामनवमी 2082 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। हुम्ला जिल्लामा अझै पनि खानेपानी, बिजुली बत्ती, शिक्षा, स्वास्थ्य, सडक लगायतका आधारभूत आवश्यकताहरूको सहज सुविधा पुग्न सकेको छैन। हुम्लाका नागरिकहरूले नयाँ बन्ने सरकारसँग सस्तो खाद्य, सुलभ शिक्षा, स्वास्थ्यमा सबैको पहुँच, संचार तथा सडकको सुविधा लगायतका आधारभूत आवश्यकता पूरा हुनुपर्ने अपेक्षा राखेका छन्। हुम्लाबाट संवाददाता काली बहादुर थापाको रिपोर्ट।
हुम्लाको तल्लो क्षेत्रमा रहेको श्रीनगर बजारमा भारी बोकेर हिँड्दै गरेकी स्थानीय छुपकला टमटालाई हामीले सोध्यौं, नयाँ सरकारसँग तपाईँका अपेक्षा के छन्?
के गर्नु, गाडीमा पुगिया नै, खानेपानी भइदिइहाले, सुविधा पनि छैन, केही पनि छैन, हामी त दुःखै छ।
छुपकला टमटाको मात्र नभई हुम्लाका अधिकांश नागरिकको मुख्य दुःख भनेकै सडक सुविधाको अभाव हो। मुख्य बजारमा सडक पुगे पनि हरेक गाउँ बस्तीमा सडक नपुग्दा चामल पनि पिठ्यौमै बोकेर घरसम्म लैजानु पर्ने बाध्यता छ। कच्ची सडक अनि त्यसमा चर्को महँगीका कारण बिरामीहरू बीच बाटोमै मृत्युवरण गर्न बाध्य रहेका छन्। बिरामी हुँदा हेलिकप्टर चार्टर गर्ने पैसा हुन्न। नयाँ सरकारले जसरी पनि कर्णाली करिडोरलाई तत्काल कालोपत्र गरी नुन तेल जस्ता दैनिक उपभोग्य वस्तुहरू सहज उपलब्ध होस्। अब बन्ने सरकारले आश्वासन मात्र नभई बाटो ल्याइदियोस्। डाक्टर दिपेन्द्र रोकाया।
हामी सुशासन, सामाजिक न्याय र समृद्धि चाहन्छौँ। हुम्लाले विकास, युवाले रोजगारी, ज्येष्ठ नागरिकले सम्मान र सुरक्षा, बालबालिकालाई शिक्षा र स्वास्थ्यको सुविधा चाहन्छन्। पूर्वाधार विकासलाई जोड दिनुपर्छ र कर्णाली करिडोरको स्तरोन्नति गर्न जो ठेक्का लागेको छ त्यो छिटो कार्यान्वयनमा आओस्। कमसेकम हुम्लाको स्थानीय स्रोत साधनको पहिचान गर्ने र परिचालन गर्न सक्यौँ भने हामीले धेरै भौतारिनुपर्ने दिनहरू छैनन्। त्यसका लागि चाहिँ सरकारको ध्यान आकर्षण होस्।
यस किसिमका एजेन्डालाई नीतिगत तहमा पुर्याउने जिम्मेवारी त जनप्रतिनिधिको हो। हुम्लाबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्य जयपति रोकाया।
हुम्लाको विकास कर्णाली कोरिडोर हो। कर्णाली कोरिडोरलाई स्तरोन्नतिदेखि कालो पत्र गर्ने काममा पनि प्राथमिकता हुन्छ। सिमकोट विमानस्थललाई स्तरोन्नति र सिमकोट विमानस्थल बढाउने जुन पहिलाको सरकारले गरेको निर्णयलाई प्राथमिकता दिनेछु। विद्युत हाई टेन्सन लाइन हुम्लामा यो केन्द्रीय प्रसारण लाइनसँग पनि जोडिनुपर्छ भन्ने पर्यटन विकासमा पनि मेरो प्राथमिकता रहनेछ। हुम्लाको समृद्धिको लागि अहोरात्र खटिनेछु।
हुम्ली जनताको चाहना स्पष्ट छ: सस्तो खाद्य, सुलभ शिक्षा, स्वास्थ्य र भरपर्दो सडक तथा सञ्चारको पहुँच। नयाँ बन्ने सरकारले यी साना देखिने तर आधारभूत आवश्यकतालाई सम्बोधन गर्न सके मात्र दुर्गमको विकासले सार्थकता पाउने देखिन्छ।
बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले प्रदेशभित्रका प्रादेशिक अस्पताल, जिल्ला जनस्वास्थ्य कार्यालयदेखि जिल्ला आयुर्वेदिक अस्पतालको छड्के अनुगमन एवं निरीक्षण शुरू गरेको छ। स्वास्थ्य मन्त्री किरण थापा मगरको नेतृत्वमा स्वास्थ्य सचिव डाक्टर सुमित्रा गौतम, पूर्व स्वास्थ्य मन्त्री रामेश्वर श्रेष्ठ, प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर नरेन्द्र कुमार झा लगायतको टोलीले छड्के अनुगमन एवं निरीक्षण शुरू गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको ऊर्जा संरचनामाथि सम्भावित आक्रमणलाई थप 10 दिनको लागि स्थगित गर्ने घोषणा गर्नुभएको छ। अब यस्तो कुनै कदम अप्रेल 6 सम्म अघि नबढ्ने जनाइएको छ। उहाँले इरानसँगको शान्ति वार्ता धेरै राम्रो रूपमा अघि बढिरहेको दावी गर्नुभएको छ। यता रोइटर्स समाचार एजेन्सीका अनुसार एक वरिष्ठ इरानी अधिकारीले अमेरिकाबाट आएको शान्ति प्रस्ताव एकतर्फी र अन्यायपूर्ण भएको प्रतिक्रिया जनाउनु भएको छ। पाकिस्तानका विदेश मन्त्री इसाक दरले अमेरिका र इरान बीच सन्धि साधन प्रदानमा पाकिस्तानले मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेको पुष्टि गर्नुभएको छ। वार्तामा टर्की र इजिप्टले पनि सहयोग गरिरहेका छन्। इरानका उप स्वास्थ्य मन्त्री अली जाफरियनका अनुसार अमेरिका इजरायलको आक्रमणमा हालसम्म कम्तीमा 1937 जनाको ज्यान गएको छ। यसैबीच इजरायलले लेबनानको जहरानी नदीभन्दा दक्षिण क्षेत्रमा बसोबास गर्ने सबै बासिन्दालाई स्थान खाली गर्न आदेश दिएको छ। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार मार्च 2 यता इजरायली आक्रमणमा 1100 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। मध्यपूर्व क्षेत्रमा तनाव उच्च रहँदा कूटनीतिक पहलहरू भने निरन्तर जारी रहेको छ। यस्तै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग वार्ता जारी रहेको र निकै सकारात्मक तरिकाले चलिरहेको बताउनु भएको छ। ट्रम्पले वार्ता जारी रहेकाले इरानी ऊर्जा केन्द्रहरूमाथि गर्ने भनेका हमलाको समय सीमा थप गरिएको बताउनुभयो। सामाजिक सञ्जाल ट्रुथ सोशलमा पछिल्लो पोस्ट लेख्दै उहाँले इरानी सरकारको अनुरोधमा आफूले इरानी ऊर्जा केन्द्रहरूमाथि गर्ने भनेका आक्रमण 10 दिनलाई स्थगित गर्नुभएको छ। अब मौसम। हाल देशमा पश्चिमी न्यून चापे प्रणालीका साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसको कारण देशका विभिन्न भागमा बदली तथा वर्षा र हिमपातको पूर्वानुमान गरिएको छ। सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी र हिमाली भूभागमा साधारणतया बदली भएको छ। बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भागका केही स्थान तथा कोशी प्रदेशका पहाडी र हिमाली भागका एक दुई स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्कादेखि मध्यम वर्षा तथा हिमपात भइरहेको छ। महाशाखाका अनुसार हिमाली भागमा अधिकांश बदली, पहाडमा साधारणतया बदली र तराई भेगमा आंशिक बदली भइरहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा
तथा मर्यादित पोसाकमा सजिएर आउनुभएको थियो। अपाङ्गता भएका सांसदहरू व्हीलचेयरमा आउनुभएको थियो। नेपालको संविधानको धारा 99 र 91 को उपधारा 5 तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 बमोजिम पद तथा गोपनीयताको शपथ लिने व्यवस्था छ। समग्रमा प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको पहिलो दिन आज स्कुले जीवनको पहिलो दिनभन्दा कम भएन, बरु अझ विशेष नै रह्यो। जनतासँग गरिएको बाचा कानुन निर्माण गरेर पूरा गर्ने थलोमा संसदमा सांसदको डे वान जति उत्साहजनक देखियो, त्योभन्दा बढी उत्साह 5 वर्ष कार्यकाल सकिएर बिदा हुँदै गर्दा बनोस्, किनकि जनताले हरेक सांसदलाई आगामी 5 वर्षलाई करारमा काम गर्ने मौका दिएका हुन्, न कि 5 वर्ष स्थायी जागिर। जनताको मतलाई सम्मान गर्दै आगामी 5 वर्ष जनतालाई सर्वोपरि मानेर नीति निर्माण कानुन बनाए फेरि पनि जनअनुमोदित हुने ठाउँ जनताले नै सुरक्षित राखेका छन्। यदि ती अपेक्षा, आकांक्षा र जिम्मेवारीबाट निर्वाचित सांसदले बाटो बिराए 5 वर्षे अस्थायी करारमा पूर्ण विराम लगाउन जनता जनार्दन सधैँ तयार नै हुनेछन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता चयन गर्दै देशको आगामी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। पार्टी विधानका केही प्राविधिक अडचनहरूलाई बाधा अड्काउ फुकाउ मार्फत सम्बोधन गर्दै शाहलाई भोलि देशको कार्यकारी प्रमुखको शपथ गराउने तयारी पूरा भएको छ। थप सामग्रीसहित पुनः दिनेश लुइटेल।
अरू चाहिँ दौरा सुरुवाल लगाउनु।
काठमाडौँको वनस्थली स्थित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय कार्यालय आज दिनभर राजनीतिक सरगर्मीको केन्द्र बन्यो। प्रतिनिधि सभा निर्वाचनमा झण्डै 2/3 सिट जितेर ऐतिहासिक सफलता हासिल गरेपछि पहिलो पटक बसेको केन्द्रीय समितिको बैठकले एउटा महत्वपूर्ण निर्णय गरेको छ। सभापति रवि लामिछानेको अध्यक्षतामा बसेको उक्त बैठकले वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता चयन गर्ने निर्णय गरेको छ। रासोपाको विधानको धारा 66(8) मा संसदीय दलको नेता साधारण सदस्यहरूको प्रत्यक्ष निर्वाचनबाट चुनिनुपर्ने प्रावधान छ। तर गत पुस 13 गते रासोपा र बालेन्द्र शाह बीच भएको 7 बुँदे राजनीतिक सहमतिलाई मध्यनजर गर्दै पार्टीले विधानको बाधा अड्काउ फुकाउ सम्बन्धी दफा 80 को प्रयोग गरेको छ। केन्द्रीय समितिको निर्देशन लगत्तै आजै बसेको संसदीय दलको बैठकले शाहलाई सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन गरिसकेको छ। रासोपाको केन्द्रीय समिति बैठक र संसदीय दलको संयुक्त बैठकमा सभापति लामिछानेले बालेन शाहलाई संसदीय दलको नेता बनाउने प्रस्ताव गर्नुभएको थियो, जुन प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको छ। बैठकका बारेमा जानकारी दिँदै पार्टी प्रवक्ता मनिष झा।
आगामी सरकार गठन गर्नको लागि वरिष्ठ नेता बालेन्द्र शाह साथै संसदीय दलको नेता बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको तर्फबाट आगामी सरकारको गठनको लागि प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्ताव पार्टी सभापति रवि लामिछानेज्यूले गर्नुभयो, जुन पारित भएको छ।
यद्यपि रासोपाको विधान र प्रचलित राजनीतिक दल सम्बन्धी ऐन 2073 बीच केही कानुनी भिन्नता देखिए पनि पार्टीले राजनीतिक निर्णयलाई नै सर्वोपरि मानेको देखिन्छ। सांसद सोभिता गौतमका अनुसार यो निर्णय राजनीतिक आवश्यकता र जनमतको सम्मानका लागि लिइएको हो। भोलि शुक्रबारको दिन नेपाली राजनीतिको एउटा नयाँ अध्याय सुरु हुने देखिन्छ। राष्ट्रपति कार्यालय शीतल निवासमा भोलि दिउँसो 12:34 शुभ साइतमा बालेन्द्र शाहले प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम तय भएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यका अनुसार यो शपथ ग्रहण समारोह निकै विशेष र सांस्कृतिक हुनेछ। समारोहमा 7वटा शङ्खनाद, 108 जना बटुकहरूबाट स्वस्ति वाचन र 108 जना बौद्ध भिक्षुहरूबाट अष्टमंगल पाठ गरिनेछ। शपथ ग्रहण पश्चात नवनियुक्त प्रधानमन्त्री शाहले भोलि दिउँसो 2:15 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पद बहाली गर्नुहुनेछ। निर्वाचनको अभूतपूर्व नतिजा र नयाँ नेतृत्वको आगमनसँगै अबको सत्ता सहयात्रा कसरी अगाडि बढ्छ त्यो भने हेर्न बाँकी नै छ।
प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण समारोह यसपटक औपचारिक कार्यक्रममा मात्र सीमित रहेन, बरु नेपालका विविध सांस्कृतिक पहिचानहरू झल्काउने एक रंगीन अवसरका रूपमा समेत देखियो। यही सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले सिलाम साकमाको ब्याज लगाएर कार्यक्रममा सहभागी जनाउनु विशेष चासोको विषय बन्यो। आखिर के हो त सिलाम साकमा, यसको महत्व के छ? प्रस्तुत छ यो रिपोर्ट।
सिलाम साकमा किराँत विशेष गरी लिम्बू समुदायको एक महत्वपूर्ण सांस्कृतिक प्रतीक हो। यसले पहिरनको रूपमा मात्र होइन, गहिरो आध्यात्मिक र सांस्कृतिक सन्देश बोकेको हुन्छ। लिम्बू भाषामा सीको अर्थ मृत्यु, लामको अर्थ बाटो र साकमाको अर्थ छेक्नु भन्ने बुझिन्छ। यसरी सिलाम साकमाको समग्र अर्थ मृत्युको बाटो छेक्ने अर्थात् अशुभ शक्तिहरूबाट जोगाउने प्रतीकका रूपमा लिइन्छ। किराँती संस्कृतिमा सिलाम साकमालाई अत्यन्त शुभ र पवित्र मानिन्छ। यसलाई दैविक शक्ति प्रसन्न पार्ने, जीवनमा सुख, शान्ति र समृद्धि ल्याउने माध्यमका रूपमा विश्वास गरिन्छ। यही कारणले गर्दा यस पहिरनलाई विशेष अवसरहरू जस्तै विवाह, धार्मिक अनुष्ठान तथा सार्वजनिक समारोहहरूमा प्रयोग गर्ने परम्परा रहिआएको छ। अतिथिको स्वागत गर्दा पनि सिलाम साकमा प्रयोग गर्नु सम्मान र सद्भावको प्रतीक मानिन्छ। यसको बनावट पनि उत्तिकै आकर्षक र अर्थपूर्ण हुन्छ। सिलाम साकमा हातले बुनिने चारकुने कपडा हो, जसको छेउमा सुन्दर फुर्का बनाइएको हुन्छ। परम्परागत रूपमा यसलाई बाँसका साना कप्टेरोको सहायताले विभिन्न रङका धागो प्रयोग गरेर बुन्ने गरिन्छ। यसको प्रत्येक रङ र ढाँचाले सांस्कृतिक सन्देश बोकेको हुन्छ। आजको परिवर्तित समाजमा पनि सिलाम साकमाको महत्व घटेको छैन, बरु यसको प्रयोग अझ विस्तार हुँदै गएको देखिन्छ। नयाँ पुस्ताले पनि यसलाई आफ्नो पहिचान र गौरवका रूपमा अँगाल्दै आएका छन्। यसले परम्परा र आधुनिकताको सुन्दर सङ्गम प्रस्तुत गरेको छ। सिलाम साकमा जीवनप्रतिको आस्था, सुरक्षाको विश्वास र सांस्कृतिक निरन्तरताको प्रतीक हो। यस्ता सांस्कृतिक चिन्हहरूको संरक्षण र सम्मानले हाम्रो राष्ट्रिय एकता र विविधताको सौन्दर्यलाई अझ सुदृढ बनाउने देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संसदीय दलको नेतामा बालेन्द्र शाह चयन हुनुभएको छ।
रासोपाको केन्द्रीय कार्यालय वनस्थलीमा आज बसेको केन्द्रीय समिति तथा संसदीय दलको संयुक्त बैठकले वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता चयन गरेको पार्टी प्रवक्ता मनिष झाले बताउनुभयो। बैठकमा पार्टी सभापति रवि लामिछानेले वरिष्ठ नेता शाहलाई संसदीय दलको नेता चयन गर्न प्रस्तुत गर्नुभएको प्रस्तावलाई सर्वसम्मतिले पारित गर्दै आगामी सरकार गठनका लागि संसदीय दलको नेतामा शाहलाई चयन गरिएको प्रवक्ता झाले जानकारी दिनुभयो।
5 बजे राखिएको केन्द्रीय समिति तथा संसदीय दलको संयुक्त बैठक 5 बजेर 6 मिनटमा सुरु गर्यौं र 5 बजेर 20 मिनटमा समापन गर्यौं। यस बैठकमा दुईवटा एजेन्डा जुन केन्द्रीय समितिबाट प्रस्तावित र पारित भएको एजेन्डा संसदीय दलमा प्रस्तुत भयो। पार्टीको तर्फबाट संसदीय दलको नेतामा बालेन्द्र शाह, पार्टी सभापति रवि लामिछानेज्यूले गर्नुभयो, जुन पारित भएको छ।
त्यस अवसरमा पार्टी सभापति लामिछानेले पार्टी संसदीय दलका नेता शाहलाई सफल कार्यकालको शुभकामना तथा बधाई ज्ञापन गर्नुभयो। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सिंहदरबार स्थित नवनिर्मित संघीय संसदको बहुउद्देशीय हलमा नवनिर्वाचित सांसदहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। थप सामग्रीसहित संवाददाता तुलसी सापकोटा।
प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। उहाँहरूलाई प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सिंहदरबार स्थित नवनिर्मित संघीय संसदको अस्थायी हलमा पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। नेपालको संविधानको धारा 88 र 91 को उपधारा 5 तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 बमोजिम प्रतिनिधि सभाका सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको हो।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि
नवनिर्वाचित 275 जना सांसदहरूमध्ये 63 जना सांसदहरूले आफ्नो मातृभाषामा शपथ लिनुभयो।
नेपालको सार्वभौम सत्ता,
सांसदहरू शपथ ग्रहण समारोहमा औपचारिक र आफ्नै सांस्कृतिक पहिचान सहितको वेशभूषामा पुग्नु भएको थियो।
राष्ट्रिय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधान पूर्ण वफादार रहनेछु।
78 वर्षीय ज्येष्ठ सदस्य केसीले भने बुधबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको थियो।
प्रतिनिधि सभाको सदस्य पदको
अब प्रतिनिधि सभामा सभामुख चयन नभएसम्म ज्येष्ठ सदस्य केसीले सभाको अध्यक्षता गर्नुहुनेछ।
कामकाज प्रचलित काम।
गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 182, नेपाली कांग्रेसले 38, नेकपा एमाले 25, नेपाली कम्युनिस्ट पार्टीले 17, श्रम संस्कृति पार्टीले 7 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 सीट प्राप्त गरेका छन्। संघीय संसद सचिवालयले दलको सीट संख्याका आधारमा दलहरूको बस्ने ठाउँ तय गरेको छ। संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले नयाँ बानेश्वर स्थित संघीय संसद भवन भदौ 23 र 24 को जेनजी प्रदर्शनका क्रममा क्षतिग्रस्त भएपछि सभा सञ्चालनको विषयमा अन्यलमा परेको र अल्पकालीन सभा सञ्चालन गर्ने निर्णय अनुरूप हतार हतारमा अस्थायी हल तयार गरिएको नवनिर्वाचित सांसदहरूलाई जानकारी गराउनुभयो।
जेनजी आन्दोलनको क्रममा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा रहेको संघीय संसद भवन क्षतिग्रस्त हुन गई सभा सञ्चालन योग्य नभएको र निर्माणाधीन भवन समेत तयार नभएकोले उक्त भवन संसद सचिवालयलाई हस्तान्तरण हुन नसकेपछि सभा सञ्चालनको प्रबन्ध गर्नमा हामी निकै बिलखबन्दमा पर्यौं। विभिन्न निकाय तथा पदाधिकारीहरूसँगको पटक पटकको छलफल, पत्राचार, भेटघाट एवं दबावमूलक कार्यबाट समेत निर्माणाधीन भवनको सभा हल संसद सचिवालयलाई हस्तान्तरण हुन सकेन। विभिन्न विकल्पहरूको खोजीपछि यो बहुउद्देश्यीय हललाई नै शपथ कार्यक्रम र अल्पकालीन रूपमा सभा सञ्चालनका लागि तयार गर्ने निर्णय भए अनुरूप हतार हतारमा यो हल र हल भित्रको संरचना तयार गरिएको छ।
शपथ लगत्तै प्रत्येक सांसदहरूलाई संघीय संसद सचिवालयले लोगोसँगै संविधान, प्रतिनिधि सभा नियमावली, संयुक्त बैठक सञ्चालन नियमावली लगायतका सामग्री राखिएको एक एकवटा झोला उपलब्ध गराएको छ। शपथ ग्रहणका लागि तयार पारिएको सिंहदरबार स्थित नयाँ संघीय संसद भवनमा उपस्थित सबैका लागि बस्ने लगायतका प्रभावकारी व्यवस्था हुन नसक्दा शपथ ग्रहण समारोहमा सहभागी हुन आएका धेरैजसो व्यक्तिहरू हल बाहिर नै उभिएका थिए। बहुउद्देशीय हलमा आवश्यक सीट, रोस्टम, सभामुख आसन, महासचिव, सचिव, सचिवालय बस्ने लगायतको व्यवस्थापन गरिएको थियो। तुलसी सापकोटा, रेडियो नेपाल, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सरकारको अबको प्राथमिकता सुशासन र आर्थिक पुनर्संरचना रहेको बताउनु भएको छ। आज नवनिर्वाचित प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ कार्यक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद डाक्टर वाग्लेले अब बन्ने सरकारको प्राथमिकता गुणस्तरीय पुनर्निर्माणसँगै सुशासन कायम गराउनु रहेको बताउनुभयो। नेकपा एमालेका सचिव पद्मा अर्यालले गुण र दोषका आधारमा सरकारलाई सहयोग गर्ने संघीय संसदमा शपथ ग्रहणपछि सांसद अर्यालले प्रतिपक्षको हैसियतले गुण र दोषका आधारमा सकारात्मक काममा सहयोगी भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले आफूहरूले रचनात्मक प्रतिपक्षमा रहेर सरकारलाई जवाफदेही बनाउन भूमिका निर्वाह गर्ने बताउनुभयो। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ समारोहमा सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै उहाँले जनताको कार्यादेश अनुसार प्रतिपक्षमा रहेर संसदीय भूमिकामा रहेर काम गर्ने बताउनुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले आफ्नो पार्टी संसदमा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनुभयो। शपथ समारोहमा उहाँले सञ्चारकर्मीसँग कुरा गर्दै सरकारलाई सृजनात्मक सहयोग र आलोचनात्मक समर्थन गर्ने बताउनुभयो। सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद राईले देशभर स्वच्छ पिउने पानीको पहुँच पुर्याउन आफू लागि पर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको परिणामबाट निराश नभई देश र जनताका पक्षमा दृढतापूर्वक काम गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूले आज शपथ लिए लगत्तै पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा उहाँले प्रतिनिधि सभा र राष्ट्रिय सभामा रहेका आफ्ना सांसदलाई जनहित र राष्ट्र निर्माणलाई केन्द्रमा राखेर काम गर्न निर्देशन दिनुभएको हो। अध्यक्ष ओलीले यसअघि पनि पार्टीले देश र जनताका पक्षमा काम गरेको स्मरण गराउँदै आगामी दिनमा पनि मुलुकको समृद्धिका पक्षमा काम गर्नुपर्नेमा जोड दिनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले कर्मचारी तन्त्रको सुदृढीकरणले देश निर्माण र सकारात्मक प्रणाली विकासमा योगदान पुग्ने बताउनु भएको छ। कानून मन्त्री सिन्हाले विदाईका लागि आज मन्त्रालयमा आयोजित कार्यक्रममा कर्मचारीप्रति जनताको विश्वास सुदृढ बनाउनु आवश्यक रहेको औँल्याउनुभयो। उहाँले कर्मचारी तन्त्रप्रति आम जनतामा रहेको नकारात्मक धारणा र अविश्वास तोड्ने गरी काम गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा मन्त्रालयका सचिव पाराश्वर ढुङ्गानाले मन्त्री सिन्हाको नेतृत्वमा तीन तहका सरकारबीच कानुनी समन्वय मजबुत भएको र छोटो अवधिमै सुशासनको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको जानकारी दिनुभयो। इलामका नागरिकले अब बन्ने सरकारबाट सकारात्मक परिवर्तनको अपेक्षा गरेका छन्। यसपटक एउटै पार्टीको बहुमत आएकाले नागरिकहरूले स्थिर सरकारसँगै देशमै रोजगारी सिर्जना, उद्योग व्यवसाय प्रवर्धन, कृषि उपजको बजारीकरण, शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार लगायतका आधारभूत क्षेत्रमा थप सुधार हुने अपेक्षा गरेका छन्। इलामबाट संवाददाता सविता पाण्डेको रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनको परिणामपछि इलामका नागरिकले अब बन्ने सरकारसँग सकारात्मक परिवर्तनको अपेक्षा गरिरहेका छन्। लामो समयदेखि कृषि पेसामा आबद्ध इलामका बालकृष्ण गुरुङ अब बन्ने सरकारले किसानलाई प्राविधिक सहयोग र सहुलियत ऋण प्रदान गर्न किसान लक्षित कार्यक्रम ल्याउनु पर्ने बताउनुहुन्छ।
सरकारले किसानहरूलाई चाहिँ उसको धितो नभएपछि उसले लोन पाउन सक्दैन। साना किसानहरूलाई असर पुग्छ। देशको नागरिकको हिसाबले कार्यक्रम बनाएर सहुलियत किसिमको लोन र उसलाई त्यो गर्नको लागि उसको ठाउँ अनुसारको के गर्न सकिन्छ तालिम ज्ञान दिएर लोन प्रवाह गरेर गराउने हो भने पनि राम्रो हुन्छ।
एउटै पार्टीको बहुमत आएको चुनावी परिणामपछि स्थिर सरकारको अपेक्षा यहाँका नागरिकले गरिरहेका छन्। नयाँ बन्ने सरकारको विदेश नीति स्पष्ट नदेखिएको भन्दै स्पष्ट नीति आउनुपर्ने, स्वास्थ्य बीमा सुधार सहित नागरिकलाई सहज बनाउनु पर्ने उपप्राध्यापक प्रवीण घिमिरे बताउनुहुन्छ।
स्वास्थ्यको क्षेत्रको त्यो बिमालाई चाहिँ अगाडि बढाओस्, अझ राम्रो तरिकाले आओस्। अब नयाँ सरकारको विदेश नीति स्पष्ट देखिएको छैन। विदेश नीति पनि स्पष्ट ढङ्गबाट आउनुपर्छ भन्ने लाग्छ।
नागरिकले पारदर्शी, जिम्मेवार र विकासमुखी नेतृत्व चाहिरहेका छन्। यसअघिका सरकारलाई भन्दा अब बन्ने सरकारलाई सहज वातावरण भएकोले सुशासन, विकास, देशमै रोजगारी सिर्जना गर्ने गरी काम गर्न सक्ने गायत्रा ओली घिमिरेको अपेक्षा छ।
देशमै रोजगार हुने हिसाबले युवा देश पलायन हुन नपरोस्, काम गर्न सहज वातावरण अघिल्लो पुस्ताहरूको भन्दा चाहिँ अहिलेको यो राजसभाले जितिकन चाहिँ उनीहरूलाई सजिलो छ काम गर्ने अवस्था चाहिँ सुशासन आओस्, हामी जनताहरूले त चाहेको त्यही हो।
अब बन्ने सरकारसँग सुशासन, राजनीतिक स्थिरता, रोजगारी सिर्जना, उद्योग व्यवसाय प्रवर्धन, कृषि उपजको बजारीकरण, शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार जस्ता आधारभूत क्षेत्रमा थप सुधार हुने इलामका नागरिकले अपेक्षा गरिरहेका छन्। सविता पाण्डे, रेडियो नेपाल, इलाम।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुर संशोधन गरी फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर रिट निवेदनमा आज पनि सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा आइतबार सुनवाई हुने भएको छ। न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा यही चैत 10 गतेदेखि सुनवाई सुरु भए पनि नसकिएपछि हेर्दा हेर्दैमा यही चैत 15 गते आइतबारका लागि सुनवाई हुने तय भएको अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिनुभयो। महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र संगठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर भएको थियो। गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा जलेका मध्ये मालपोत कार्यालय भरतपुर चितवनका 8000 नयाँ श्रेष्ठा कायम गरिएको छ। यकिन तथ्याङ्क नभए पनि 2 लाख हाराहारी श्रेष्ठा कार्यालयमा रहेको अनुमान छ। आगजनीका कारण सबै कागजात जलेर नष्ट भएपछि मालपोत कार्यालयले जग्गाधनी प्रमाणपत्रको नयाँ श्रेष्ठा कायम गरिरहेको छ। सोही बमोजिम मालपोत कार्यालय भरतपुर जिल्लाका 7वटै पालिकालाई जग्गाधनीको नयाँ श्रेष्ठका लागि सिफारिस प्रदान गर्न पत्राचार गरेको थियो। कार्तिक महिनाबाट फागुनसम्ममा 8000 नयाँ श्रेष्ठा कायम भएको कार्यालयका सूचना अधिकारी टीकाराम अधिकारीले जानकारी दिनुभयो। कर्णाली प्रदेशका 10 जिल्लामा चालु आर्थिक वर्षको 8 महिनामा 861 नयाँ क्षयरोगी भेटिएका छन्। स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतका क्षयरोग तथा कुष्ठरोग अधिकृत पदमबहादुर केसीका अनुसार आर्थिक वर्ष 2080-81मा 1714 क्षयरोगी भेटिएकामा आर्थिक वर्ष 2081-82मा घटेर 1539 क्षयरोगी भेटिएका थिए। हाल प्रदेशमा 415 क्षयरोग उपचार केन्द्र, 2 MDR उपचार केन्द्र र 10वटा विशेषज्ञ केन्द्र सञ्चालनमा छन्। 8 रात 9 दिन लामो भक्तपुरको प्रसिद्ध भिस्केट भिस्काहा जात्रा शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सम्पूर्ण सरकारवाला सहमत भएका छन्। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा आज बसेको बैठकले प्रसिद्ध भिस्केट जात्रा सभ्य, भव्य र शान्तिपूर्ण तरिकाले सम्पन्न गर्ने निर्णय गरेको छ। बैठकमा जिल्ला प्रशासन कार्यालय, गुठी संस्थान, भक्तपालिका लगायतका सरकारवाला निकाय सहमत भएका हुन्। जात्रा यही चैत 27 गते सुरु भई आगामी वैशाख 5 गते सम्पन्न हुनेछ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। बंगलादेशको पद्मा नदीमा बस खस्दा कम्तीमा 24 जनाको मृत्यु भएको छ। घटनामा अन्य धेरै घाइते भएका अधिकारीहरूले बताएका छन्। दुर्घटना रातिको समयमा भएकाले उद्धार कार्य केही समयका लागि रोकिएर उज्यालो भएपछि पुनः सुरु गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई मध्यपूर्व युद्ध अन्त्यका लागि गम्भीर हुन आग्रह गर्नुभएको छ। इजरायलले इरानी रेभोल्युसनरी गार्ड्सको नौसेनाका कमान्डरलाई मारेको भन्दै युद्धको सुरुवातदेखि नै स्ट्रेट अफ हर्मुजको जलमार्ग अवरुद्ध गरिरहेको थियो। यो परिस्थितिका लागि अमेरिका र इजरायल प्रत्यक्ष जिम्मेवार रहेको इरानले बताएको छ भने हर्मुज जलमार्गको अवरुद्धताले विश्वव्यापी रूपमा आर्थिक प्रभाव पार्ने भएपछि राष्ट्रपति ट्रम्पले वार्तामा संलग्न हुन इरानलाई सुझाव दिनुभएको हो। हर्मुज क्षेत्रको अधिकांश भाग रहेको इरानसँग अमेरिकाले शान्ति योजना प्रस्ताव गरेको बताइएको छ, तर इरानले यसका लागि सहमत नभएको बताउँदै आएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
छिनछिनमा विद्युत जाने, ट्रिपिङ हुने र विद्युत रोकावट हुने समस्या गत आर्थिक वर्षको तुलनामा यस वर्ष उल्लेख्य रूपमा सुधार भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरण वितरण तथा ग्राहक सेवा निर्देशनालयका अनुसार आर्थिक वर्ष 2081-82 को तुलनामा चालु आर्थिक वर्षमा सबै प्रदेश र केन्द्रमा छिनछिनमा विद्युत आपूर्ति अवरुद्ध हुने, ट्रिपिङ हुने संख्या र रोकावटको समय उल्लेख्य मात्रामा घटेको देखिएको हो। प्रसारण तथा वितरण लाइन र सबस्टेशन सुदृढीकरण गरिएसँगै प्राविधिक समस्या देखिएका ठाउँमा तत्काल गरिएको सुधारका कारण ट्रिपिङको संख्या घटेको प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले बताउनुभयो। गत आर्थिक वर्षको साउनमा 129 पटक ट्रिपिङ भएको थियो। उक्त महिना ट्रिपिङका कारण 59 घण्टा विद्युत अवरुद्ध भएको थियो। चालु आर्थिक वर्षको सोही महिनामा 115 पटक ट्रिपिङ हुँदा 44 घण्टा विद्युत अवरोध भएको थियो। प्राधिकरणले उपभोक्तालाई गुणस्तरीय, भरपर्दो र पर्याप्त विद्युत उपलब्ध गराउन चालिएका सकारात्मक कदमका कारण ट्रिपिङको समय घटेको कम गराउन सम्भव भएको प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले बताउनुभयो। नेपाल स्टक एक्सचेन्ज सञ्चालक समितिको बैठकले मार्जिन कारोबार सुविधा सम्बन्धी कार्यविधि 2082 पारित गरी लागू गरेको छ। पारित कार्यविधि नेप्सेले बिहिबार आफ्नो वेबसाइट मार्फत सार्वजनिक गर्दै मार्जिन कारोबारका लागि बाटो खुला गरेको हो। धितोपत्र बोर्डको मार्जिन कारोबार सम्बन्धी निर्देशिका अनुसार नेप्सेले कार्यविधि तयार पारी सार्वजनिक गरेको हो। कार्यविधि अनुसार सबै सूचीकृत कम्पनीमा मार्जिन सुविधा पाइने छैन। त्यसका लागि कम्तीमा 25 लाख किता सेयर सर्वसाधारणमा जारी भई नेप्सेमा सूचीकृत भएको हुनुपर्ने, खुद सम्पत्ति चुक्ता पुँजी भन्दा बढी भएको हुनुपर्ने, पछिल्लो 3 वर्ष मध्ये कम्तीमा 2 वर्ष खुद नाफा कमाएको हुनुपर्ने, साधारण निष्कासन भई सूचीकरण भएको कम्तीमा 2 वर्ष पूरा भएको हुनुपर्ने कार्यविधिमा उल्लेख गरेको छ। कार्यविधि अनुसार लगानीकर्ताले मार्जिन कारोबार गर्दा खरिद रकमको न्यूनतम 30% प्रारम्भिक मार्जिनका रूपमा राख्नुपर्नेछ। त्यस्तै बजारको अवस्था हेरी न्यूनतम 20% सम्मार मार्जिन कायम राख्नुपर्ने व्यवस्था गरिएको छ। यदि सेयरको मूल्य घटेर सम्मार मार्जिन भन्दा तल गएमा ब्रोकरले लगानीकर्ताहरूलाई मार्जिन कल गर्नुपर्ने व्यवस्था कार्यविधिमा गरिएको छ। चैत 12 गतेसम्म देशभरका 10,065 सहकारी राष्ट्रिय सहकारी प्राधिकरणमा सूचीकृत भएका छन्। देशभरका बचत तथा ऋण सहकारीहरूको नियमनका लागि अभिलेखीकरण गर्ने गरी प्राधिकरणले गत मंसिर 10 गतेबाट अभिलेखीकरण गर्न सुरु गरेको थियो। यस अवधिमा 1675 सहकारीलाई इजाजत पत्र प्रदान गरिसकिएको प्राधिकरणका निर्देशक केशव भट्टराईले जानकारी दिनुभयो। चैत 12 गतेसम्ममा 816 सहकारीहरू इजाजत प्राप्त गर्ने प्रक्रियामा रहेका छन्। 2967 सहकारीहरू विभिन्न चरणमा हेर्न र भेरिफाई गर्न बाँकी रहेको अवस्थामा छन् भने 4607 सहकारीहरू दर्ता भई प्रक्रियामा रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले देशभरका बचत तथा ऋण सहकारीहरूलाई चैत्र 17 गतेसम्ममा अभिलेखीकरण गरिसक्न भनेको छ। साताको कारोबारको अन्तिम दिन बिहिबार नेपाल स्टक एक्सचेन्जको परिसूचक नेप्से दोहोरो अङ्कले सुधार भएको छ। बिहिबार नेप्से परिसूचक 14.21 अङ्कले बढेर 2950.16 को बिन्दुमा कायम भएको छ। बजारमा बिहिबार 343 कम्पनीका 3,04,38,315 किता सेयरहरू 13 अर्ब 16 करोड 22 लाख 99 हजार रुपियाँमा किनबेच भएका छन्।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेलकुद समाचार।
विभागीय टोली त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित दर्ता गरेको छ। तल्लो मुलपानी क्रिकेट रंगशालामा बिहिबार सम्पन्न खेलमा आर्मीले गण्डकी प्रदेशलाई 7 विकेटले पराजित गरेको हो। गण्डकीले दिएको 210 रनको लक्ष्य पछ्याएको आर्मीले 34 ओभरमै 3 विकेट गुमाएर पूरा गर्यो। यस जितसँगै आर्मी 4 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। गण्डकी जितविहीन छ। अर्को खेलमा नेपाल पुलिसले दोस्रो जित दर्ता गरेको छ। पुलिसले खेलमा बागमती प्रदेशलाई 7 विकेटले हराएको हो। बागमतीले दिएको 265 रनको लक्ष्य पछ्याएको पुलिसले 44 ओभरमा 3 विकेट गुमाएर 271 रन बनायो। जितसँगै पुलिसले 3 खेलबाट 4 अङ्क पुर्याएको छ। बागमतीको भने यो दोस्रो हार हो। बागमतीको समान खेलबाट 2 अङ्क छ। कर्णाली प्रदेश सरकारले रविन्द्र चन्दलाई कर्णाली प्रदेश खेलकुद विकास परिषदको सदस्य सचिवमा नियुक्त गरेको छ। प्रदेश मन्त्री परिषदको बिहिबार बसेको सदस्य सचिव सहित रिक्त पदमा नियुक्त गर्ने निर्णय गरेको हो। प्रदेश सरकारले यसअघि सदस्य सचिव छनौट समितिले गत माघ 3 गते अन्तर्वार्ता लिई 3 जनाको नाम सिफारिस गरेको थियो। चन्द, दीपक हमाल र प्रमोद हमालको नाम सिफारिस गरिएको थियो। सदस्य सचिव पदका लागि प्रारम्भमा 21 जनाले आवेदन दिएका थिए, जसबाट 10 जनालाई अन्तर्वार्ताका लागि छनौट गरिएको थियो। अन्तर्वार्ता र मूल्याङ्कनका आधारमा उत्कृष्ट 3 जनाको नाम मन्त्री परिषदमा सिफारिस गरिएको थियो, जसमध्ये चन्दलाई नियुक्त दिएको हो। परिषदको उपाध्यक्षमा प्रमोद हमाललाई नियुक्त गरिएको छ।
खेलकुद समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आगामी 24 घण्टामा कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूका साथै बाँकी प्रदेशका पहाडी र हिमाली भूभागका केही स्थानहरूमा तथा तराई भूभागका थोरै स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी, असिनासहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 24.4 डिग्री सेल्सियस, न्यूनतम 14 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 25 डिग्री सेल्सियस, न्यूनतम 12.8 डिग्री सेल्सियस, वर्षा फाटफुट। पोखराको अधिकतम 26 डिग्री सेल्सियस, न्यूनतम 16.4 डिग्री सेल्सियस, वर्षा 4.9 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 31.5 डिग्री सेल्सियस, न्यूनतम 14.4 डिग्री सेल्सियस र दिपायलको अधिकतम 34 डिग्री सेल्सियस, न्यूनतम 14.8 डिग्री सेल्सियस।
बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। नेपालको संविधानको धारा 88 र 91 को उपधारा 5 तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 बमोजिम पद तथा गोपनीयताको शपथ ग्रहण गराइएको हो। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 182, नेपाली कांग्रेसले 38, नेकपा एमाले 25, नेपाली कम्युनिष्ट पार्टीले 17, श्रम संस्कृति पार्टीले 7 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 सीट प्राप्त गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले आफ्नो पार्टीले संसदमा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनु भएको छ। नवनिर्वाचित सांसदको शपथ समारोहमा सहभागी हुन आज सिंहदरबार स्थित संसद भवन परिसरमा उहाँले संचारकर्मीहरूसँग सरकारलाई सृजनात्मक सहयोग र आलोचनात्मक समर्थन गर्ने बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समितिको बैठक आज अपराह्न वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यालयमा हुने भएको छ। पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता चयन गर्न बैठक डाकेको सहमहामन्त्री विपिन आचार्यले जानकारी दिनुभयो। प्रतिनिधि सभा निर्वाचनमा रासोपाले नेता शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले कर्मचारी तन्त्रको सुदृढीकरणले देश निर्माण र सकारात्मक प्रणाली विकासमा योगदान पुग्ने बताउनु भएको छ। कानून मन्त्री सिन्हाको विदाईको लागि आज मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री सिन्हाले कर्मचारी तन्त्रप्रति जनताको विश्वास सुदृढ बनाउनु आवश्यक रहेको औल्याउनुभयो। उहाँले कर्मचारी तन्त्रप्रति आम जनतामा रहेको नकारात्मक धारणा र अविश्वास तोड्ने गरी काम गर्नुपर्ने बताउनुभयो। मन्त्री सिन्हाले कानून मन्त्रालयले सम्बन्धित मन्त्रालय र सचिवहरूसँग समन्वय गरी काम गर्न तथा मन्त्रालयमा आएका विषयहरू निश्चित समय सीमाभित्र समाधान गर्दै सुशासन कायम गर्नुपर्नेमा जोड दिनुभयो। आज चैत्राष्टमी अर्थात चैते दशैं पर्व देशभर दुर्गा भवानीको पूजा आराधना गरी मनाइँदैछ। यस अवसरमा राजधानी र अन्यत्रका विभिन्न शक्तिपीठ तथा मन्दिरहरूमा शक्ति स्वरूपा भगवतीको दर्शनार्थ बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ। आज भगवतीका मन्दिरहरूमा पूजापाठको साथै पशु बलि पनि चढाइन्छ। वर्षको दुई पटक चैत्र र आश्विनमा गरिने दुर्गा पूजाको विशेष महत्व रहेको कुरा शास्त्रमा वर्णित छ। शक्ति स्वरूपा भगवतीको आराधना गर्नाले जस्तो सुकै संकटबाट पनि पार पाउन सकिन्छ भन्ने कुरा सप्तशती, चण्डी, देवी भागवत, कालिका पुराण आदिमा उल्लेख गरिएको छ। 8 रात 9 दिन लामो भक्तपुरको प्रसिद्ध बिस्केट बिस्का जात्रा शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सम्पूर्ण सरकारवाला सहमत भएका छन्। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा आज बसेको बैठकले प्रसिद्ध बिस्केट जात्रा सभ्य, भव्य र शान्तिपूर्ण तरिकाले सम्पन्न गर्ने निर्णय गरेको छ। सो बैठकले जिल्ला प्रशासन कार्यालय, गुठी संस्थान, भक्तपुर नगरपालिका लगायतका सरकारवाला निकाय निर्णयमा सहमत भएका हुन्। प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले सबैको साझा ऐतिहासिक बिस्का जात्रालाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सबैले आफ्नो क्षेत्रबाट सहयोगी भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। इलामका नागरिकले अब बन्ने सरकारबाट सकारात्मक परिवर्तनको अपेक्षा गरेका छन्। यसपटक एउटै पार्टीको बहुमत आएकाले नागरिकहरूले स्थिर सरकारसँगै देशमै रोजगारी सृजना, उद्योग व्यवसाय प्रवर्धन, कृषि उपजको बजारीकरण, शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार लगायतका आधारभूत क्षेत्रमा थप सुधार हुने अपेक्षा गरेका छन्। इलामबाट संवाददाता सविता पाण्डेको रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनको परिणामपछि इलामका नागरिकले अब बन्ने सरकारसँग सकारात्मक परिवर्तनको अपेक्षा गरिरहेका छन्। लामो समयदेखि कृषि पेसामा आबद्ध इलामका बालकृष्ण गुरुङ अब बन्ने सरकारले किसानलाई प्राविधिक सहयोग र सहुलियत ऋण प्रदान गर्न किसान लक्षित कार्यक्रम ल्याउनु पर्ने बताउनुहुन्छ।
सरकारले किसानहरूलाई चाहिँ यसको धितो नभएपछि उसले लोन पाउन सक्दैन। साना किसानहरूलाई असर पुग्छ। देशको नागरिकको हिसाबले कार्यक्रम बनाएर सहुलियत किसिमको लोन र उसलाई त्यो गर्नको लागि उसको ठाउँ अनुसारको के गर्न सकिन्छ तालिम ज्ञान दिएर लोन प्रवाह गरेर गराउने हो भने पनि राम्रो हुन्छ।
एउटै पार्टीको बहुमत आएको चुनावी परिणामपछि स्थिर सरकारको अपेक्षा यहाँका नागरिकले गरिरहेका छन्। नयाँ बन्ने सरकारको विदेश नीति स्पष्ट नदेखिएको भन्दै स्पष्ट नीति आउनुपर्ने, स्वास्थ्य बीमा सुधार सहित नागरिकलाई सहज बनाउनु पर्ने उपप्राध्यापक प्रवीण घिमिरे बताउनुहुन्छ।
स्वास्थ्यको क्षेत्रको त्यो बिमालाई चाहिँ अगाडि बढाओस्, अझ राम्रो तरिकाले आओस्। अब नयाँ सरकारको विदेश नीति स्पष्ट देखिएको छैन। विदेश नीति पनि स्पष्ट ढङ्गबाट आउनुपर्छ भन्ने लाग्छ।
नागरिकले पारदर्शी, जिम्मेवार र विकासमुखी नेतृत्व चाहिरहेका छन्। यसअघिका सरकारलाई भन्दा अब बन्ने सरकारलाई सहज वातावरण।